नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। जन्म कैदको सजाय पाएका योगराज ढकाललाई आम माफी दिने निर्णय बदर, कैद मिनाहा खारेज गर्न सर्वोच्चको आदेश। संघीय संसदको बर्खे अधिवेशन आज रातिबाट अन्त्य हुँदै अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने मन्त्री परिषदको निर्णय। इस्लामाबादले दिएको चेतावनीपछि 1,40,000 भन्दा बढी अफगानी आप्रवासीले पाकिस्तान छाडे। नियन्त्रणमा लिइएका 7,300 भन्दा बढीको सुपर्दगी। र आईसीसी T20 विश्वकप एसिया छनौट समूह चरणको अन्तिम खेलमा नेपाल ओमानसँग 5 रनले पराजित। सेमी फाइनलमा नेपालले अब युएईसँग खेल्ने। सर्वोच्च अदालतले नेपालगञ्जका रिगल भनिने योगराज ढकालको कैद माफी दिने राष्ट्रपतिको निर्णय बदर गर्ने आदेश दिएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसका दिन हत्याका दोषी ढकाललाई कैद माफी दिएका थिए। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा, सपना प्रधान मल्ल र कुमार चुडालको इजलासले संविधान दिवसका दिन सरकारको सिफारिसमा राष्ट्रपतिले गरेको कैद सजाय मिनाहा गर्ने निर्णय बदर गरेको हो। अदालतले ढकालले भुक्तान गर्न बाँकी 11 वर्ष 11 महिना कैद सजाय भुक्तानी गर्नुपर्ने ठहर गरेको छ। सर्वोच्चले आगामी दिनमा पनि यस्ता निर्णय नगर्न सचेत गराएको छ। आफ्ना पति चेतन मानन्धरको जघन्य हत्या गर्नेलाई कैद मिनाहाको सिफारिस गर्ने मन्त्री परिषद र मन्त्री परिषदको सिफारिस अनुसार कार्यान्वयन गर्ने राष्ट्रपतिको निर्णय खारेजीको माग गर्दै भारती शेर्पाले सर्वोच्चमा रिट दायर गरेकी थिइन्। रिटमाथि सुनवाई गर्दै सर्वोच्चले आज कैद सजाय मिनाहाको निर्णय बदर हुने आदेश सुनाएको हो। ढकालको कैद मिनाहा खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा दायर रिटमा मंगलबारदेखि निरन्तर सुनवाई भएको थियो। हिजो दुवै पक्षको बहस सकिएपछि आज अदालतले निर्णय सुनाएको हो। ढकालले 2072 साल असार 28मा नेपालगञ्जका चेतन मानन्धरलाई खुँडा प्रहार गरी हत्या गरेको ठहर गर्दै अदालतले सर्वस्व सहित जन्म कैदको सजाय सुनाएको थियो। संघीय संसद चालु अधिवेशन आज राति 12 बजेदेखि अन्त्य हुने भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले संसदको चालु अधिवेशन अन्त्यका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको हो।
चालु संसदको अधिवेशन सम्पन्न गर्ने, समाप्त गर्ने निर्णय गरेको छ। आज राति 12 बजेदेखि अहिले चालु रहेको चाहिँ संसदको अधिवेशन समाप्त हुन्छ। मुख्य रूपमा आजको निर्णय त्यही नै हो। त्यस्तै गरी अब यो सचिवहरूको बढुवा गर्ने एजेन्डा थियो। त्यसमा चाहिँ अब सिनियरिटीको हिसाबले राधिका आर्यलाई प्रशासनको सचिवको रूपमा बढुवा गर्ने र त्यस्तै गरी विश्वबाबु पुडासैनले प्राविधिक सचिवको रूपमा बढुवा गर्ने निर्णय गरेको छ।
मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति कार्यालयले आज संसद सचिवालयलाई अधिवेशन अन्त्य सम्बन्धी पत्र पठाइसकेको छ। प्रमुख राजनीतिक दलका नेताहरूले सदनलाई प्रभावकारी बनाउन नसके व्यवस्थामाथि नै प्रश्न उठ्न सक्ने बताएका छन्। प्रतिनिधि सभाको दोस्रो अधिवेशनको अन्तिम बैठकमा बोल्दै नेताहरूले संसदलाई आवश्यकता अनुसार सक्रिय बनाउन नसकिएको स्वीकार गरे। उनीहरूले संसदलाई कामकाजी बनाउन नसकिए व्यवस्थामाथि नै त्यसले प्रभाव पार्ने टिप्पणी गरे। नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले वर्तमान संविधान असफल भए मुलुकका लागि घातक हुने बताए। सदनलाई अवरोध गर्ने र पटक पटक स्थगित हुने अवस्थाले पनि यसको प्राथमिकता घट्दै गएको त होइन भन्दै उनले प्रश्न गरे।
नेपालको अन्तर्राष्ट्रिय जगतसँग जोडिएको, मर्यादासँग पनि जोडिएको विषय हुनाले चाँडोभन्दा चाँडो सङ्क्रमणकालीन न्यायको विषय सम्बोधन गरिनुपर्छ। विद्यालय शिक्षा सम्बन्धी विधेयक लगायत सदनमा प्रस्तुत भएका सम्पूर्ण विधेयकहरूलाई समयमा सकाउँ। आगामी अधिवेशनमा कार्यतालिका क्यालेन्डर नै बनाएर काम गर्न सक्ने अवस्था बनोस्।
बैठकमा नेकपा एमालेका सांसद विष्णु पौडेलले सरकारले सदनमा उठाएका विषयलाई सुन्ने र सम्बोधन गर्ने आवश्यकता महसुस नगरेको आरोप लगाए। सदन निष्प्रभावी भए परिणाम दिन नसक्ने भएकाले सचेत हुन उनले सरकारलाई आग्रह गरे।
7-7 महिनामा एउटा मात्रै ऐनमा संशोधन गरिन्छ, किन कुनै संशोधन कुनै कुनै नयाँ ऐन निर्माण हुन सक्दैन? यसका पछाडि को जिम्मेवार छ?
यसका पछाडि सरकार जिम्मेवार छ। सभामुख महोदय, सरकारले संविधानले अपेक्षा गरेका, संविधानले निर्देश गरेका कानुनहरू निर्माण गरेर, कानुनहरू संशोधन गरेर वास्तवमा जनतालाई संविधानको प्रभावकारी कार्यान्वयनका निम्ति त्यो चाहिँ जनता अगाडि बढ्न सरकार चाहेन भन्ने कुरा यसबाट छर्लङ्ग हुन्छ।
माओवादी केन्द्रका सांसद वर्षमान पुनले सदनमा जेसुकै बोल्ने प्रवृत्ति बढेको भन्दै असन्तुष्टि जनाए। बैठकमा सांसदहरूले हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईका लागि पहल गर्नुपर्नेदेखि आरती शाहको परिवारले माइती घरमा बसिरहेको धरनासम्मको विषयका सरकारको ध्यान आकर्षण गराएका थिए। कंग्रेस सांसद सञ्जय गौतमले सरकारले आफूहरूका आवाज नसुनेको भन्दै बैठकमा एक मिनेट मौन धारण गरेका थिए। श्रीमानको दीर्घायुको कामना गर्दै तराईका मधेस महिलाले करवा चौथ पर्व मनाएका छन्। कार्तिक कृष्ण पक्ष चतुर्थीका दिन तराईका महिलाले यो पर्व धार्मिक विधिपूर्वक मनाउँछन्। हिजो दिनभर व्रत बसेका महिलाले राति घर घरबाटै चन्द्रमाको विशेष पूजा अर्चना गरेका छन्। चन्द्रमाका अघि चाल्नीले श्रीमानको अनुहार देखेपछि व्रत समापन हुन्छ। चन्द्रमाको पूजापछि श्रीमानले पानी खुवाएर महिलाहरू व्रत तोड्ने गर्दछन्। पर्वका दिन घरमा नयाँ चामलको पिठोबाट बनाइएको परिकारसँगै थरी थरीका मिठाई खाने चलन छ। सर्वोच्च अदालतले नेपालगञ्जका रिगल भनिने योगराज ढकालको कैद माफी दिने राष्ट्रपतिको निर्णय बदर गर्ने आदेश दिएको छ। यस विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी सर्वोच्च अदालत परिसरबाट सुविन्द्र श्रेष्ठ प्रत्यक्ष सम्पर्कमा छन्। सुविन्द्र, यो निर्णय आएसँगै अहिले त्यहाँ के भइरहेको छ, कस्तो प्रतिक्रियाहरू आइरहेको छ, थप जानकारी गराउनुहोस्।
अनिता, केही बेर अघि सर्वोच्च अदालतमा जुन जघन्य अपराधमा का दोषीलाई यो कैद मिनाह गर्ने राष्ट्रपतिको कार्यालयको जुन निर्णय थियो त्यसका विरुद्धमा परेको रिटमा सर्वोच्च अदालतले त्यो निर्णय बदर गर्न र निज रिगल भनिने योगराज ढकालबाट असुल उपर गर्नु बाँकी रहेको 11 वर्ष 11 महिना 5 दिनको जुन कैद सजाय छ त्यो असुल उपर गर्नु भनेर निर्णय गरिसके पछाडि केही बेर यहाँ सर्वोच्च अदालत परिसरमा रिट निवेदकका तर्फबाट केही बेर यो हर्षको आँसु निकाल्दै रोएको कुराहरू हामीले देखेका थियौँ। यो लामो समयको यो अदालतको प्रक्रिया र सुनवाई प्रक्रियामा जुन किसिमले सुरुमा सर्वोच्च अदालतमा तत्कालीन सर्वोच्च अदालतका न्यायाधीश मनोज शर्माको इजलासले निरन्तर सुनवाई गरेर चाँडो टुङ्गो लगाउनु भनेर जसरी गरिएको थियो दसैँ अगाडि नै, त्यस पछाडि अहिले यो तिन दिनको सुनवाई पछाडि आज भएको निर्णयले केही बेर भने सर्वोच्च अदालत परिसर निकै भावविह्वल भएको थियो। न्याय अझै पनि रहेको र संविधान कार्यान्वयनमा यो सर्वोच्च अदालतले गरेको जुन निर्णय छ त्यसलाई प्रशंसा गरिएको थियो। यसै अवस्थालाई हामीले केही बेर अगाडि निहाल्ने मौका पायौँ र अनिता, यहाँ जति बेला सर्वोच्च अदालतमा हिजो सुनवाई सकिसके पछाडि कायम मुकायम प्रधान न्यायाधीश ईश्वर प्रसाद खतिवडा सहितको पूर्ण इजलासले आज 3 बजे सुनाउने भनिएको फैसला केही बेर अगाडि सुनाइसके पछाडि सर्वोच्च अदालतमा रिट निवेदकका तर्फबाट चेतन मानन्धरको पूर्व पत्नी अर्थात् रिट निवेदक भारती शेर्पाले भावविह्वल हुँदै सर्वोच्च अदालतमा धन्यवाद पनि दिएका थिइन्। यस अर्थले केही बेर हामी पनि यहाँको अवस्थालाई हेरेर भावविह्वल हुन पुग्यौँ।
सुविन्द्र, तपाईँले भारती शेर्पासँग कुराकानी गर्न पाउनु भयो कि भएन?
तर
उनको प्रतिक्रिया चाहिँ के थियो?
पक्कै पनि हामीले रिट निवेदकको प्रतिक्रिया लिने प्रयास चाहिँ गऱ्यौँ, तर सर्वोच्च अदालतको निर्णय आइसके पछाडि जुन किसिमको भाविहोलको अवस्था थियो र उनी केही दिन अगाडिदेखि जसरी अनसनरत अवस्थामा रहिरहँदाखेरि कमजोर रहेको र तत्काल उहाँलाई अस्पताल लगिएको अवस्थाले गर्दा हामीले उहाँसँग थप प्रतिक्रियाहरू लिन भने पाएनौँ। अवस्था भने सामान्य थिएन, किनकि लामो समयको यो अदालती लडाइँ, कानुनी लडाइँ भनौँ, त्यस पछाडि पाएको यो सर्वोच्च अदालतले दिएको न्यायलाई त्यसरी स्वीकार गरिएको अवस्था थियो। अनिताजी,
सुविन्द्र, अब यो निर्णय आएसँगै रिगल भनिने योगराज ढकाललाई गिरफ्तार गर्नको लागि कस्तो खालको प्रोसेसहरू अघि बढ्छ?
सर्वोच्च अदालतको निर्णय सबै निकायहरूले मान्नै पर्ने यो संवैधानिक व्यवस्था नै हो। त्यसअनुसार सर्वोच्च अदालतले जुन किसिमले निज प्रत्यार्थी योगराज ढकाललाई तत्काल पक्राउ गरेर उनीबाट असुल गर्नुपर्ने 11 वर्ष 11 महिना 5 दिनको जुन कैद सजाय छ तत्काल कार्यान्वयन गर्नु भनेर सर्वोच्च अदालतले तत्त निकायहरूलाई भनिसके पछाडि प्रहरी कार्यालय त्यस्तै गरेर सम्पूर्ण गृह प्रशासनलाई यो कुराहरू कार्यान्वयन गर्नुपर्ने बाध्यकारी हुन्छ। त्यस अर्थले हेर्दा निज प्रत्यार्थीका तर्फबाट पनि यहाँ कानुन व्यवसायीहरू हुनुहुन्थ्यो र उहाँ पनि केही अगाडि यहाँ भएको हामीले बुझेका थियौँ, तर आज भने हुनुहुन्न। त्यस कारणले गर्दाखेरि अब उहाँलाई पक्राउ गरेर पुनः कैद राखिने छ र त्यो सँगसँगै नै सर्वोच्च अदालतले अर्को पनि आदेश गरेको छ कि यस्ता किसिमका जघन्य अपराधका अपराधीहरूलाई कैद मिनाह गर्दा अथवा कैद माफी दिँदा राष्ट्रपति कार्यालयले पनि खास के आधार हो र त्यसको के कारण हुनु हो बुझेर मात्र गर्नु भन्ने किसिमको यो आदेशले गर्दा यो एउटा नजिरको रूपमा स्थापित भएको छ र आगामी दिनहरूमा जसरी जघन्य प्रकृतिका अपराधहरूमा अपराधीहरूलाई आम माफी दिइरहँदाखेरि त्यसले पार्ने भविष्यमा पार्न सक्ने प्रभावलाई पनि मूल्याङ्कन गर्नुपर्ने र त्यसले पीडितलाई कस्तो असर गर्छ भनेर पनि बुझ्नुलाई यो नजिरले केही बाध्यकारी बनाउने अपेक्षा गर्न सकिन्छ। अनिता।
धन्यवाद सुविन्द्र। उनी थिए हाम्रा सहकर्मी सुविन्द्र श्रेष्ठ। सर्वोच्च अदालत परिसरबाट जन्मकैदको सजाय पाएका रिगल भनिने योगराज ढकाललाई आम माफी दिने निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको छ र कैद मिना खारेज गर्न सर्वोच्चले आदेश दिएको छ। यस विषयमा हामीलाई थप जानकारी गराउँदै अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख राजनीतिक दलहरू एकै ठाउँमा उभिएर वर्तमान राजनीतिक र आर्थिक सङ्कट समाधानका लागि अपील गर्ने तयारी भइरहेको बताएका छन्। बुटोल स्थित सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दाको 25औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले जनतालाई अपील गर्न मुख्य राजनीतिक दलहरूबीच समझदारी भइसकेको दावी गरे।
अहिलेको परिस्थितिमा संविधानमाथि या गणतन्त्रमाथि या लोकतन्त्रमाथि प्रश्न उठाउने हक कसैलाई छैन भन्ने बारेमा हामी एकै ठाउँमा उभिएर एक दुई दिनभित्रमै हामी केही अपिल गर्ने तयारीमा छौँ।
प्रधानमन्त्री दाहालले मुलुकको अर्थतन्त्र सुधार उन्मुख रहेको भन्दै निराश नहुन आग्रह गरे। उनले मुलुकले भोगिरहेको आर्थिक दबाव कम गर्न सरकारले विशेष कार्ययोजना ल्याउने तयारी गरेको समेत उल्लेख गरे।
मौद्रिक नीति र वित्तीय नीतिको बीचमा देखा परेका कतिपय अप्ठ्याराहरू समाधान गर्नको निम्ति नयाँ पहल सुरु गरिएको छ।
प्रधानमन्त्री दाहालले आजै आम्दामा 200 शैय्याको अस्पताल भवन र पुस्तकालयको शिलान्यास तथा शैक्षिक कार्यक्रमको उद्घाटन समेत गरे। अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, सरकारको नेतृत्वकर्ता दलले नै सडक आन्दोलन घोषणा गर्नुलाई के भन्ने? ए कमजोरी ढाकछोपको नियत, बी भोटको राजनीति र सी व्यवस्थाप्रतिको चिन्ता। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ICC T20 विश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा नेपाल ओमानसँग 5 रनले पराजित भएको छ। ओमान समूह 1 को विजेता बन्दै सेमी फाइनलमा पुगेको छ। टियु क्रिकेट मैदानमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको ओमानले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 145 रन बनाएको थियो। करण केसीले पहिलो ओभरमै कश्यप प्रजापतिलाई 8 रनमा क्याच आउट गराउँदै नेपाललाई ब्रेक थ्रु दिलाएका थिए। अकेब इलियासलाई सोमपाल कामीले 2 रनमा बोल्ड गरे। सोही ओभरमा प्रतीक अथवाले दुई पटक जीवनदान पाए। 24 रन बनाएका प्रतीक गुलसन झाको शिकार बने। छैठौं ओभरमा सोमपालले सोएब खानलाई 0 रनमा बोल्ड गर्दै पवेलियन पठाए। यो सँगै उनले T20 आईमा 50 विकेट पूरा गरे। उनी नेपालका लागि T20 आईमा 50 विकेट पूरा गर्ने चौथो बलर बने। चौधौं ओभरको सुरुवाती दुई बलमा सन्दीप लामिछानेले लगातार दुई विकेट लिए। उनले आयान खानलाई 14 रन र मेहरान खानलाई गोल्डेन डक आउट गरे। सर्वाधिक 32 रन बनाएका जिसान मकसुद अविनाश बोहराको बलमा क्याच आउट भए। सकिल अहमद 22 रनमा not out रहे। नेपालका लागि करणले 3 विकेट लिँदा गुलसन र सन्दीपले 2-2 विकेट हात पारे। सोमपाल र अविनाशको नाममा 1-1 विकेट रह्यो। 146 रनको लक्ष्यसहित जवाफी ब्याटिङ थालेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 140 रन मात्र बनाउन सक्यो। खराब सुरुवात गरेको नेपालका ओपनर आसिफ शेख 5 रन बनाएर विल्ला खानको बलमा आउट भए। सोमपालले 12 र कुशल भुर्तेलले 26 रन बनाए। रोहित पौडेल 12, कुशल मल्ल 16, गुलसन झा 3 र सन्दीप जोरा 12 रनमा आउट भए। सन्दीप लामिछानेले 2 रन बनाए। विवेक यादवले 39 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। अन्तिम ओभरमा 26 रन चाहिएको अवस्थामा विवेकले लगातार 3 छक्का प्रहार गर्दै नेपाललाई जित नजिक पुर्याए पनि चौथो बलमा उनी क्याच आउट भए। त्यसपछि नेपाललाई अन्तिम दुई बलमा 7 रन आवश्यक थियो, तर 15 रन बनाएका करण केसी अन्तिम बलमा आउट भएसँगै नेपाल पराजित भए। ओमानका बिलाल खानले 3 तथा सकिल अहमद, मेहरान खान र अकेब इलियासले समान 2-2 विकेट लिए। युएई समूह बीको विजेता बन्दै आईसीसी T20 विश्वकप एसिया क्षेत्र छनौटको अन्तिम चारमा प्रवेश गरेको छ। उसले समूह चरणको आफ्नो अन्तिम खेलमा हङकङलाई 22 रनले पराजित गर्यो। यो सँगै युएईले विश्वकप प्रवेशका लागि सेमी फाइनलमा नेपालसँग खेल्नेछ। माथिल्लो मुलपानी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको युएईले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 176 रन बनाएको थियो। युएईका बासिल हामिदले सर्वाधिक 51 रन बनाए। कप्तान मोहम्मद वासिमले 46 रनको योगदान दिए। एलिसान सराफू 34 रनमा आउट भए। खालिद शाह 6, आसिफ खान 4 र वृत्य अरविन्द 19 रन बनाउन सफल भए। हङकङका यासिम मुर्तजाले 3 विकेट लिए। जवाफमा 178 रनको लक्ष्य पछ्याएको हङकङले 20 ओभरमा 8 विकेट गुमाएर 154 रन मात्र बनायो। हङकङका अंशुमान सर्वाधिक 59 रन बनाए। निजाकत खान 25, एजिज खान 26 र यासिम मुर्तजाले 13 रन बनाएर आउट भए। युएईका अली नासिर र जुहर खानले समान 2 विकेट लिए। समूह बीको अन्तिम खेलमा कुवेत र बहराइन खेल्दैछन्। सो खेलमा बहराइन विजयी भएमा सेमिफाइनलमा पुग्नेछ, तर बहराइन पराजित भएमा नेट रन रेटको आधारमा बहराइन, कुवेत र हङकङ मध्ये एक टोली सेमिफाइनल पुग्नेछ। सो टोलीले भोलि ओमानसँग टियु मैदानमा सेमिफाइनल खेल्नेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।